जे सुनेका छौँ त्यही हामी जनताका जनप्रतिनिधिलाई यो भइरहेको छ, यसो भनिरहेका छन् है तपाईका जनता, तपाईका नागरिकहरूले भनेर हामी प्रश्न गर्न आइरहेका छौँ। ठेकेदार पनि हुनुहुन्छ अरे, मेसिन डोजर मालिक पनि हुनुहुन्छ अरे, आफै गाउँपालिकाको जनप्रतिनिधि हुनुहुन्छ। त्यसो भए थबाङ्गीवासीहरूले तिहारपछि चाहिँ झिलिमिली बिजुली बाल्न पाउँछन्, यो ढुक्क छ।
यो गाउँको लागि यो त ढुक्क छ, यो गाउँको लागि ढुक्क छ।
त्यसो भए वा बेसीमा त झोलङ्गे पुलमा नागरिकहरू झुन्डेर पार गरेको चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको थियो।
किनकि त्यो किन जानु परेको थियो त्यो मान्छे त्यहाँ, त्यो त्यस्तो अब चाहिँ जोखिममा गइकन झुन्डिकन फोटो देखाउन के जरुरत थियो त्यसलाई, होइन?
उसले बाध्यता थियो कि खोला पार गर्नलाई?
बाध्यता गरेको त थिएन नि त त्यसलाई त, अरू तल अब फट्के पुल थिएन त्यसको लागि।
सिंहदरबारको अधिकार गाउँमा आयो भन्छन्, यो आएकै छ त? त्यसो भए
अब होइन, यो सङ्घीय व्यवस्थाभित्र अब
छोटे राजाहरू मौलायो भन्छन् कि अहिले चाहिँ गाउँमा धेरै राजाहरू आए अरे।
त्यो त होइन, त्यो त किनकि यो व्यवस्थाले गरेको भन्नेले आरोप लाउने गरेका छन्, काम पनि भइरहेका छन्, यहाँबाट लाभ पनि लिइरहेका छन्
जनप्रतिनिधिको लावाई खावाई चाहिँ फरक छ, शैली फरक छ, हिजोको दिन र आजको दिन फरक छ भन्ने आरोप पनि छ नि अध्यक्षज्यू।
होइन। त्यो कुरो चाहिँ अब त्यस
त्यो तर्क आउनुमा पनि केही त होला नि, केही चिनो चर्चा हुनुपर्छ अध्यक्षज्यू है।
होइन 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 होइन, नीतिगत रूपमा अथवा चाहिँ कुनै ढङ्गले त्यो भएको छ भने त्यो चाहिँ अब चाहिँ तथ्यसङ्गत ढङ्गले त्यो आउनुपर्छ।
नीतिगत रूपमा भ्रष्टाचार भएको हुनसक्छ,
जे अब चाहिँ के अब व्यवस्थाको अब विरुद्धमा कतै न कतै फेरि आवाजहरू यहाँ पनि नउठेका होइनन्, किनकि
यो व्यवस्था नै ठिक छैन भन्ने पक्ष पनि छ नि थबाङमा।
त्यो पनि छ यहाँ मात्रै हो। तर किनकि अब चाहिँ यो अहिलेको यो व्यवस्था ठिक छैन भनेर हिजोको राज्य व्यवस्थाको विरुद्धमा म उभिएकै हो।
त्यही व्यवस्थामा आउनुभयो नि तपाईँ त फेरि जनप्रतिनिधि बन्नुभयो।
किन उभियो? होइन होइन, हिजोको होइन, हिजोको व्यवस्था र आजको व्यवस्था फरक हो नि।
दर्शकवृन्द नमस्कार। रोल्पाको थबाङ गाउँपालिकाबाट देश विदेशमा छरेर बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत छ। दर्शकवृन्द, थबाङ भनेपछि तपाईँले बुझिसक्नुभयो होला, एउटा इतिहास र ऐतिहासिक बोकेको थबाङ 10 वर्ष जनयुद्धको उद्यम थलो भनेर थबाङलाई चिनिन्छ। यति बेला थबाङ गाउँपालिकाबाट हामी विशेष कुराकानी लिएर आउँदैछौँ। थबाङका गाउँपालिका अध्यक्षलाई बेला बेला पनि आरोप लाग्ने गरेको छ। मेसिन मालिक डोजर मालिक भए ठेक्का पट्टा आफै गर्छन्, गाउँपालिका आफै हाँकिरहेका छन्, आफ्नो निर्णय आफै गर्छन् भन्ने जस्ता जनगुनासो आउने गरेको छ। यति मात्रै होइन, थबाङमा यो व्यवस्था नै नचाहनेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि यो व्यवस्थालाई चुनौती दिइराख्नु भएको छ। दर्शकवृन्द, यही विषयवस्तुमा हामी विविध विषयवस्तुहरूमा सवाल जवाब यहाँका पालिका अध्यक्ष वीरबहादुर घर्तीसँग हामी विशेष छलफल गर्दैछौँ। दर्शकवृन्द, के लाग्छ त तपाईँको मनमा प्रतिक्रिया? अन्तिममा कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यति मात्र होइन दर्शकवृन्द, धेरैले कमेन्ट गरिराख्नु भएको छ, धेरैले कुरा काटिराख्नु भएको छ। हामीलाई कसैले जा भनेर कसैले आ भनेर आएका छैनौँ। हामी जनगुनासो सुनिरहेका छौँ। जनताले, आम नागरिकले के भनिरहेका छन्, जनप्रतिनिधिहरूलाई छोटे राजा भनिरहेका छन्, सिंहदरबारको अधिकार गाउँमा आयो, भ्रष्टाचार भइरहेको भनिरहेका छन्। त्यही जनताहरूले आफ्ना जनप्रतिनिधिहरूलाई गुनासो पोख्न सक्दैनन् टेबलमा। त्यसैले त्यो जे सुनेका छौँ त्यही हामी जनताका जनप्रतिनिधिलाई यो भइरहेको छ, यसो भनिरहेका छन् है तपाईका जनता, तपाईका नागरिकहरूले भनेर हामी प्रश्न गर्न आइरहेका छौँ। दर्शकवृन्द, अबको यो कुराकानी थबाङबाट थबाङ गाउँपालिका अध्यक्षसँगको यो कुराकानी अन्तिमसम्म हेर्नुहोला। हामीसँगै आउनुहोस्, यो थबाङ गाउँपालिकाभित्र हामी प्रवेश गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद। यहाँ अब हाम्रो गाउँपालिकामा आएर अब हाम्रो गाउँपालिकाको भावनाहरू र यहाँको कुरोहरू लिनुको लागि मिडिया, सम्पूर्ण मिडियालाई म हृदयदेखि अब स्वागत गर्न चाहन्छु।
तपाईँ चाहिँ तत्कालीन नेकपा माओवादीबाट निर्वाचित हुनुभएको थबाङ गाउँपालिकाको अध्यक्षमा हुनुहुन्छ है।
हजुर, म नेकपा, तत्कालीन उस नेकपाबाट म चाहिँ निर्वाचित।
तपाईँको कार्यकाल कति वर्ष पुरा भयो अहिलेसम्म ठ्याक्कै?
अब आधाभन्दा अलिक बढी बढी अब चाहिँ 2 वर्ष जति अब बाँकी छ। अब 5 वर्ष कार्यकालमा चाहिँ अब के अरे 2 वर्ष पुरा भएर 3 वर्षको उसमा छु।
अहिलेसम्मको तपाईँको कार्यकालहरू कस्तो भइरहेका छन्?
यो अब चाहिँ पक्कै पनि ठुलो लामो सङ्घर्ष र अब चाहिँ के अरे अब को बिचबाट पैदा भएको, हासिल भएको, जनताले प्राप्त गरेको यो ऐतिहासिक यो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब चाहिँ यसले अब चाहिँ आफैमा यो परिवर्तनले अब पक्कै पनि यो अब चाहिँ यो व्यवस्थामा आउँदाखेरि नितान्त हामी नयाँ र अब चाहिँ एकदमै अब सुरुवातीको अवस्थाबाट सुरु गर्दाखेरि धेरै नै कठिनाइहरू हामीले भोग्नुपर्ने अवस्था भयो। किनकि पहिलो कुरो त यो व्यवस्थाभित्र अब हामी छिर्दै गर्दाखेरि अब चाहिँ व्यवस्थाको बारेमा धेरै कुरोहरू हामीले जान्नुपर्ने थियो र धेरै कुरोहरू अब चाहिँ सिक्नुपर्ने थियो। त्यसो हुँदाखेरि हाम्रो अब चाहिँ कार्यकाल चाहिँ मेरो कार्यकाल चाहिँ यो सिकाइकै कार्यकालको रूपमा चाहिँ मैले चाहिँ अनुभूति गर्दैछ।
अहिलेसम्म बितिरहेछ भन्ने है।
त्यस्तो चाहिँ अब बितिराखेको स्थिति चाहिँ मैले अनुभूति गरेको छु।
अध्यक्षज्यू, तपाईँको थबाङ पालिकाभित्र र आम जनसमुदायले केही गुनासोहरू गरेको हामी भेट्ने गरेका थियौँ, भेटेका पनि छौँ। तपाईँले पनि केही कुराहरू सुन्नुभएको होला। त्यही मध्येमा हामी केही बुँदागत रूपमा तपाईँलाई प्रश्न गर्ने अनुमति हजुरबाटै चाहन्छु मैले चाहिँ।
हुन्छ।
सुरुवातमा त कार्यक्रमको सुरुवातमा तपाईँलाई केही प्रश्न गर्न चाहेँ मैले।
ओके।
तपाईँ चाहिँ ठेकेदार पनि हुनुहुन्छ अरे, मेसिन डोजर मालिक पनि हुनुहुन्छ अरे, आफै गाउँपालिकाको जनप्रतिनिधि हुनुहुन्छ।
हो।
यो कता कता सुनिन्छ नि, यस्तो गर्न मिल्छ कि तपाईँ पहिलेदेखि गर्दै हुनुहुन्छ?
अब यो अब चाहिँ कतिपय जनगुनासोहरू मैले पनि सुन्ने गरेको छु। अब थबाङ गाउँपालिकाको अध्यक्ष आफै अब चाहिँ ठेकेदार भनेर चाहिँ कतिपयले परिभाषा पनि गरेका छन्। तर मलाई के लाग्छ भने यो पेसा हो। म यो अब चाहिँ यहाँ निर्वाचित जनप्रतिनिधि नहुँदै अगाडि नै मसँग एउटा लाइसेन्स थियो र पेसाले म चाहिँ अब चाहिँ के अरे अब निर्माण व्यवसाय पेसामा म अब चाहिँ समावेश गरिसकेको थिएँ र त्यही सिलसिलामा मसँग एउटा चाहिँ के अरे अब घ वर्गको एउटा इजाजत प्राप्त अब लाइसेन्स छ र सँगसँगै त्यो अब कम्पनी आफैमा अब कम्पनी भइसकेपछि त्यसमा अब हुने अब चाहिँ अब उपकरणहरू स्वाभाविक रूपले हुने कुरो नै भए। तर त्यो कुनै अब त्यो इलिगल प्रक्रिया थिएन। अब राज्यको एकदमै लिगल प्रक्रियाबाट अब चाहिँ आफ्नो व्यवसायलाई चाहिँ सुरु गर्ने एउटा सुरुवाती सँगसँगै एउटा पेसा थियो। त्यसो हुँदाखेरि यसलाई जोडेर चाहिँ अहिले चाहिँ के अरे गाउँपालिका आफै ठेकेदार भयो के के भन्ने जो अब आरोपहरू आइराखेको छ, यो नितान्त एकदमै झुटो कुरो हो।
त्यही त, बाहिर चाहिँ के सुन्छौँ भने हामीले चाहिँ थबाङ गाउँपालिकाका अध्यक्षज्यू चाहिँ मालिक हुनुहुन्छ, मेसिन मालिक, ठेकेदार, ठेक्कापट्टाहरू आफै लिनुहुन्छ, ठुला ठुला ठेक्कापट्टा आयोजनाहरू आफै कुम्ल्याउनुहुन्छ भन्ने कुरा पनि छ। के यसो गर्न मिल्छ र?
अब त्यो होइन, त्यो आफैमा त्यो एउटा चाहिँ के अरे त्यो फर्म एउटा चाहिँ के अरे अब कम्पनी भइसकेपछि त्यसले अब देशैभरि कुनै पनि ठाउँमा त्यसले काम गर्न पाउनुहुन्न भन्ने कुनै कुनै अब चाहिँ अब उनै छैन, कानुनी कुनै प्रावधान छैन।
तपाईँ त जनताको जनप्रतिनिधि,
कसैले त्यो फर्मले काम गर्न पाउनुहुन्न भन्ने कुनै कुनै तर्क छ भने मलाई तिनले भन्नुपर्छ। होइन भने त्यो फर्म हो, फर्मले चाहिँ के अरे आफ्नो अब क्रियाकलापलाई अगाडि बढाउन सक्छ। तर म त्यसमा कति संलग्न छु भन्ने कुरो अब चाहिँ फेरि अब त्यो अर्को पाटो हो।
कतै जनप्रतिनिधिहरूले चाहिँ ठेक्कापट्टा लिएर आफ्नो फेभरबाट चाहिँ त्यो ठेक्कापट्टा चाहिँ कुम्ल्याएको भन्ने चाहिँ संज्ञा ती जनताहरू ती मानिसहरूले पट्टा लगाएर पनि भनिरहेका छन् कि यो चाहिँ
होइन, त्यो त आरोप मात्र हो। होइन, त्यो त आरोप मात्र हो। किनकि अब यो ठेक्का पट्टा भनेको एउटा अब नेपालको खरिद ऐन अन्तर्गत अब त्यो अब चाहिँ त्यसले अब चाहिँ के अरे अब चाहिँ होइन निष्पक्ष रूपमा, किनकि त्यसले आफ्नो विधि अब प्रक्रिया पुरा गरेर मात्र गर्छ, ताकि अब चाहिँ कुनै अब त्यसले इलिगल काम गर्दैन।
त्यो निष्पक्ष रूपमा काम गर्नुभएको छ। त्यसो भए
किन खरिद अब चाहिँ के अरे अब नियमले अब चाहिँ जे भन्छ त्यो अब चाहिँ भित्र रहेर त्यो के अरे अब फर्मले आफ्नो क्रियाकलापहरू गर्ने काम गर्ने कुरो त्यो स्वाभाविक छ, यहाँ मात्र होइन जहाँ पनि। तर म आफै कति संलग्न छु भन्ने कुरो अब चाहिँ मलाई संलग्न छ भन्ने कुरो जो आरोप आइरहेको छ यो एकदम नितान्त झुटो हो। किनकि अब चाहिँ के अरे अब म अब चाहिँ यो जनप्रतिनिधि भइसकेपछि मेरो अब चाहिँ लाइसेन्स चाहिँ मैले चाहिँ अब आफैले प्रयोग गरेको छैन कि अरूले प्रयोग गर्दैछन्। किनकि उनीहरूलाई मैले अब सम्पूर्ण हिसाबले दायित्वसहितको अख्तियार दिएको छु, चलाएर खानुस् भनेको छु। जब म यो
अरूलाई दिनुभएको छ तपाईँले, त्यसो भए तपाईँको लाइसेन्स काम गर्ने ठेक्कापट्टा अरूलाई जिम्मा दिनुभएको छ,
होइन अरूले लिइराखेका छन्, फर्म अरूले सञ्चालन गरिराखेका छन्, किनकि म त्यसमा मेरो संलग्न होइन।
त्यस बापत तपाईँले चाहिँ केही इन्कमेन्ट पर्सेन्ट ल्याउनुहुन्छ।
मेरो इन्कमिङ पर्सेन्ट मैले लिँदैन, किनकि अब चाहिँ उसले आफ्नो दायित्वभित्र लिएको उनले गर्छ। किनकि अब फर्म हो, फर्मले अब चाहिँ जति अब चाहिँ आफ्नो अब चाहिँ के अरे अब वार्षिक अब चाहिँ कति खरिद गर्यो कति बिक्री गर्यो ऊ आफ्नो आफ्नो चाहिँ के अरे अब प्रक्रियामा छ। किनकि त्यो अब चाहिँ आफ्नो प्रक्रियामा हुने कुरो भयो।
त्यसो भए अहिले तपाईँ कुनै पनि ठेक्कापट्टामा संलग्न हुनुहुन्न। त्यसो भए तपाईँले कुनै ठेक्कापट्टा लिनु भएको छैन, काम गर्नु भएको छैन,
म त छैन, म चाहिँ छैन, तर जहाँ मसँग म चाहिँ त्यसमा चाहिँ ठेक्कापट्टा म आफै संलग्न छैन। र जहाँसम्म डोजर छ भन्ने छ त्यो मेरो कम्पनीको नाममा चाहिँ अब हिजो अब चाहिँ के अरे यो जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै थियो त्यो डोजर छ, अझ पनि छ त्यो डोजर।
अहिले पनि छ, काम लगाइराख्नु भएको छ, काम गरिरहेको छ डोजरले।
त्यसले अब चाहिँ किनकि आफ्नो अब चाहिँ दर रेटमा चाहिँ अब चाहिँ के अरे अब आफ्नो काम त किन अब डोजर त्यतिकै बसेर खोलामा ठन्काइ राख्ने कुरो पनि भएन, त्यसले काम नगर्ने भन्ने कुरो भएन।
त्यसो हुँदाखेरि जो जो अब जहाँ अब चाहिँ के अरे आफ्नो फर्म या अब चाहिँ कतै अब चाहिँ कसैले अब चाहिँ के अरे अब चाहिँ हामीले अब तपाईँको डोजर लगेर अब चलाउँछौँ भन्छन् भने र अब चाहिँ मैले त अब ठेक्कामा त अब चाहिँ मैले सबै सम्पूर्ण हिसाबले अरूलाई नै अब चाहिँ अख्तियार दिएर दायित्व सहितको अख्तियार दिएको भयो भने।
ठिक छ अध्यक्षज्यू, यो बारेमा क्लियर कुरा गरिदिनु भयो होइन। यति बेला तपाईँ थबाङ्गीवासी जनसमुदायले हेरिराख्नु भएको छ, देश विदेशमा तपाईँलाई हेर्दै हुनुहुन्छ।
हजुर।
थबाङ भनेपछि सबैको नजर लाग्ने, सबैको चाहिँ आँखा लाग्ने चाहिँ यति बेला भइरहेको छ तपाईँलाई चाहिँ। र यो केन्द्रीय लाइनको बारेमा पनि समस्या देखिन्छ यहाँनिर चाहिँ होइन। थबाङमा चाहिँ उज्यालो अभियान कहिलेदेखि सुरु गर्नुहुन्छ? थबाङ त संसारले चिनेको छ। हिजो तपाईँहरू जनयुद्ध लड्दाखेरि पनि थबाङलाई हामी राजधानी बनाउँछौँ, थबाङ नै हो भनेर चाहिँ परिचित बनाउनु भएको थियो, सुनौला नाराहरू थिए। आज बिजुली बलिरहेको छैन यहाँ त।
होइन, यो चाहिँ यसको लागि हामी धेरै चिन्तित छौँ, किनकि अब यो केन्द्रीय लाइन अब चाहिँ जब अब चाहिँ के अरे अब रोल्पा जिल्लाको विद्युत प्राधिकरणले टेन्डर गर्यो, टेन्डर गरिसकेपछि त्यो एउटा सहाय अब चाहिँ के अरे निर्माण सेवाले चाहिँ यहाँको बत्ती बलाउनुको लागि उसले मेन लाइनको लागि उसमा चाहिँ अब टेन्डर स्वीकृति भयो। स्वीकृति भइसकेपछि अहिलेसम्म त्यसले चाहिँ अब काम चाहिँ पुरा गर्न सकेको छैन। र भर्खरै मात्र पनि म अब चाहिँ विद्युत प्राधिकरणसँग अब चाहिँ के छलफल गरेर चाहिँ यसको लागि चाहिँ काम गरिदिने मान्छे एउटा जिम्मेवारी भएर चाहिँ अब त्यो अब सहायक निर्माण सेवाको जसले दायित्व पाएको छ ऊ र उनीहरूको दुई पक्ष अब सम्झौता हुँदैछ र सायद अब चाहिँ त्यो सम्झौता भइसकेपछि तिहार पछाडि लगत्तै अब चाहिँ यो तार टाङ्ने काम हुन्छ र बत्ती बल्छ, यही वर्ष बल्छ।
त्यो तिहारपछि अब यहाँ थबाङ्गी वासीहरूले, थबाङ्गी तपाईँका जनताहरूले उज्यालो पाउँछन् केन्द्रीय लाइनबाट, बिजुलीबाट विद्युत पाउँछन्।
यो गाउँमा त अब चाहिँ हामीसँग यो गाउँमा त हामीले चाहिँ यो के भन्छ यो अब मिनी ग्रिड अब चाहिँ एउटा चाहिँ यो वैकल्पिक सौर्य ऊर्जाबाट चाहिँ एउटा चाहिँ ठुलो प्लानमा चाहिँ एउटा विद्युत ऊर्जा उत्पादन भइरहेको छ 150 किलोवाटको। त्यो त अब चाहिँ अब तिहार पछाडि लगत्तै बल्छ, यो गाउँ उज्यालो हुन्छ। तर सँगसँगै फेरि केन्द्रीय लाइन पनि यसै वर्ष बाल्ने एकदम हिम्मतका साथ त्यो अब तयारी गरिएको छ र लाग्छ अब चाहिँ
केन्द्रीय लाइन आयो भने त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ सोलरलाई?
होइन। सोलरको व्यवस्थापन यो गाउँमा जो गाउँमा निश्चित गाउँभरिमा भनेको छ त्यहाँ चाहिँ अब सोलरको व्यवस्थापनबाट चाहिँ बत्ती बालिन्छ भने अरू बस्तीहरूमा चाहिँ केन्द्रीय लाइनबाट हामीले पूर्ति गर्ने।
त्यो सोलर बलेको ठाउँमा केन्द्रीय लाइन विस्तार गर्नुहुन्छ कि हुन्न?
अब हामी सकेसम्म चाहिँ त्यसलाई चाहिँ अब हुन त अब डुप्लिकेसन जस्तो हुँदै आएको छ, यसलाई कसरी हल गर्ने भन्ने कुरो हामी छलफल गर्दैछौँ। र अब सक्दो अब जहाँ अब चाहिँ के अरे अब यो सोलर मिनी ग्रिडको अब बत्ती छ त्यहाँ चाहिँ अब केन्द्रीय लाइन नदिने र अरू ठाउँमा केन्द्रीय लाइन दिने भन्ने कुरोमा चाहिँ अलिकति छलफल गरेर टुङ्गो लाउनुपर्छ भन्ने छ। यो छलफलको विषय छ।
किन होला त्यसै? सोलर चाहिँ दियो त भर पर्दो छ कि सोलरको त कहिले पनि जुनसुकै बेला पनि चाहिँ पावर बिजुली आउन नसक्ने अवस्था हुनसक्छ।
होइन, होइन यस्तो हो, होइन यस्तो हो, होइन यस्तो हो, 100 किलोवाटको अब 150 किलोवाटको भनेपछि यो ठुलो क्षमताकै अब चाहिँ के अरे यो अब चाहिँ अब ऊर्जा उत्पादन हो।
भेदभाव भएन र अलिकति तपाईँका नागरिकहरूमा?
त्यसो हुँदाखेरि यसले अब भरपुर रूपमा यहाँको अब समुदायलाई अब प्रशस्त अब चाहिँ बत्तीको लागि कुनै पनि कमी हुँदैन।
त्यसो भए थबाङ्गी वासीहरूले तिहारपछि चाहिँ झिलिमिली बिजुली बाल्न पाउँछन्, यो ढुक्क छ त्यसो भए।
यो गाउँको लागि ढुक्क छ, यो गाउँको लागि ढुक्क छ।
अनि अध्यक्षज्यू, तपाईँको यो पालिकाभित्र उवा बेसीमा त झोलङ्गे पुलमा नागरिकहरू झुन्डेर पार गरेको चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको थियो। फट्के पुल काठलाई त्यहाँका बासिन्दाहरूले चाहिँ काठ काटेर चाहिँ घिसारेर चाहिँ त्यो पुलको रूपमा चाहिँ बनाइरहेको देखिन्छ। तपाईँले देख्नु भएको छ?
अब मैले सञ्जालमा त्यो अब चाहिँ फोटो चाहिँ झुन्डाएको चाहिँ मैले देखेको थिएँ, किनकि अब समाज हो, समाजमा क्रिया प्रतिक्रिया हुन्छ। हामी पनि अहिले चाहिँ यो अब के अरे होइन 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 हामी पनि अब चाहिँ यो एउटा जिम्मेवारी दायित्वमा एउटा जनप्रतिनिधिको हिसाबले म एउटा यहाँको अहिले चाहिँ अभिभावक त अब चाहिँ जिम्मेवारी मैले निभाइराखेको छु।
3 वर्ष भइसकेछ त्यो पुल भट्किएको, बल्ल देख्नुभयो तपाईँले?
सँगसँगै अब चाहिँ पक्ष र विपक्ष, म एउटा पक्ष हो भने अब चाहिँ पक्कै पनि अब चाहिँ यसको अब चाहिँ विपक्षमा केही न केही अब तत्त्वहरू छन् जसले अब चाहिँ के अरे अब उसले आफ्नो प्रतिक्रिया जनाउँदैछ। किनकि यो कुरो सबैलाई थाहा छ कि गत वर्ष नै अब त्यो खोलामा चाहिँ के अरे अब के अरे पुलको अब टेन्डर भइसकेको छ र टेन्डर भएर पनि अब केही काम अगाडि बढिसकेको छ। किनकि यो देशमा एउटा अब विडम्बना भनौँ अब चाहिँ महामारी अब कोभिडको महामारीले गर्दाखेरि अब त्यहाँ अब आउनुपर्ने अब जति अब सामग्रीहरू अब सप्लाई हुन नसक्दाखेरि त्यो पुल चाहिँ गत वर्ष बन्ने पुल चाहिँ अब बन्न सकेन।
पुल चाहिँ गत वर्ष सम्पन्न हुने थियो, टेन्डर परिसकेको छ।
गत वर्षको असार मसान्तभित्र सम्पूर्ण हुने पुल चाहिँ अब यो वर्षको यो कोभिड महामारीको कारणले गर्दाखेरि त्यहाँ आउनुपर्ने अब चाहिँ के अरे त्यो मेटेरियलहरू आउन नसक्दाखेरि त्यो पुल चाहिँ रहेको
त्यसो भए कोभिडकै कारणले रोकिएको छ कि अन्य ठेकदारीहरूको कारणले रोकिएको छ कि जनप्रतिनिधिको कारणले रोकिएको छ कि?
होइन। ठेकदारीको कारणले होइन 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 ठेकदारको कारण पनि होइन, कुनै अब जनप्रतिनिधिको कारण पनि होइन, टेन्डर स्वीकृति भएको छ, बुटोलको एउटा कम्पनीले लिएको छ र अब त्यो लगतै काम हुन्छ।
कति लाखको टेन्डर गर्नुभएको छ त्यो पुललाई चाहिँ?
त्यो चाहिँ अब त्यो चाहिँ अब के भन्छ यो अब लट्ठावाला पुल नभएर त्यो ट्रायल के भन्छ त्यो अब फलामको त्यो अब ट्रायल हो।
लगानी कति छ त्यसको चाहिँ?
त्यसो हुँदाखेरि त्यही 25 25 कि 26 लाख जतिको छ अब त्यो एउटा टेन्डर हाराहारीको विनियोजन
त्यो हाराहारीको बजेट चाहिँ विनियोजन गर्नुभएको छ। पालिकाबाटै गर्नुभएको छ कि प्रदेशबाट गर्नुभएको छ कि केन्द्रबाटै गर्नुभएको छ त्यसको विनियोजन?
होइन, यो पालिकाबाट पनि हो। अहिले चाहिँ यसको चाहिँ के अरे अब प्रदेशबाट सपोर्ट भएको छ।
तपाईँले तपाईँको त्यहाँको वडा अध्यक्षलाई सर्कुलर गर्नुभएको छ, त्यहाँको समस्या बुझ्नु भएको छ, त्यो पुलको बारेमा बुझ्नु भएको छ?
होइन, वडा अध्यक्षलाई चाहिँ किन नबुझ्ने, ऊ अब त्यसोप्रति अब चाहिँ ऊ चाहिँ आफै अब चाहिँ के अरे त्यहाँ अब चाहिँ ऊ हुनुहुन्छ के अरे अब विज्ञ हुनुहुन्छ। र जहाँ अब जुन खोलामा चाहिँ अब फट्के पुल हामीले चाहिँ अब तत्काल उद्धारको लागि मान्छेहरूको हिँडडुलको लागि चाहिँ हामीले चाहिँ पटक पटक त्यहाँ चाहिँ खोलामा चाहिँ अब त्यो काठको फट्के पुल राखेर पनि मान्छेहरूको उद्धार गरिरहेका छौँ। त्यो किन गाउँपालिकाले गर्दैछ र वडा अध्यक्ष छन्
समुदायले आफै गरेको पनि देखिन्छ, त्यहाँ चाहिँ घिसारिरहेको केही चाहिँ उहाँले असन्तुष्टि पोख्त गर्दै पनि त्यो फड्के पुल लगाएको नागरिकले गरेको हामी देख्न सक्छौँ।
होइन, त्यो त अब किन होइन, त्यो त अब चाहिँ किन अब होइन, नागरिकले अब त्यो किन अब गर्दैछन् कि आखिर काम गर्ने त को हो, अब समुदाय नै हुने हो नि। तर चाहिँ आवश्यक अब त्यहाँ लाग्ने खर्च पर्चको व्यवस्थापन चाहिँ अब चाहिँ गाउँपालिकाबाट गर्नुपर्छ भनेर हामीले अब चाहिँ खुलुम खुल्ला ढङ्गले नै अब त्यहाँ अब चाहिँ एकदम समस्या छ, त्यहाँ बेला बेलामा फट्के पुल राख्नुहोस् भनेर हामीले भनेका छौँ र अब त्यो राख्ने काम भएको छ। तर अलिकति ठुलो खोला जुनखेर अब बर्खाको एकदम ठुलो खोलामा बेगको बेलामा चाहिँ त्यतिखेर राख्न सक्ने अवस्था एकदम गाह्रो भएको थियो। त्यो एक महिना जतिको पिरियड थियो होला। त्यो पिरियडमा किनकि अब राख्यो बगाएर लग्दैन, राख्यो बगाएर लग्ने, त्यो एउटा खालको जोखिम।
त्यो समस्या एउटा बर्खा मासको समस्याले गर्दा पनि पछि परेको जोखिम।
अनि बर्खामा अब त्यो जोखिममा चाहिँ अब एउटा महिना बाहेकको अब चाहिँ दिनहरूमा चाहिँ हामीले फट्के पुल राखेर मान्छेहरूलाई चाहिँ हिँड्ने डुल्ने अब चाहिँ हिँडडुल गर्नमा चाहिँ सहज गरिराखेका छौँ। यो अब नितान्त अब त्यो एउटा पुरानो अब जीर्ण पुलमा गइकन आफ्नो फोटो राखेर फोटो खिचेर मिडियाबाज गर्ने यो नितान्त एकदम गलत कार्य भएको छ। किनकि पुल भत्किएको कुरो त पहिला पनि थाहा छ नि, हामीलाई थाहा छ।
त्यसो भए त्यही
जब बाटो
मानिसले गलत गरेका हुन् त तपाईँलाई सचेत गराएका हुन् कि आँखा खोलिदिएका हुन् कि त्यो गलत गरेका भन्नुहुन्छ तपाईँ?
होइन, आँखा खोलिदिएका होइनन् कि अब सचेततापूर्वक अब चाहिँ हाम्रो विरुद्धमा उनले चाहिँ प्रचारबाजी गरेको हो। किनकि थाहा छ उनलाई, जसले जसले अब प्रचार गरे उनलाई त्यो पुल भट्केको हामीलाई थाहा छ। जुन अब के अरे त्यहाँबाट पहिरो आयो, पहिरो आइसकेपछि अब पुल भट्क्यो, अनि त्यो बाटो अब खन्दै गर्दाखेरि त्यहाँबाट अब चाहिँ चट्टानहरूले गर्दाखेरि पुललाई अब जीर्ण अवस्थामा पुग्यो, त्यो पछाडि पहिरो आयो, त्यहाँ पछाडि पुल भट्कियो र त्यो पछाडि दिनहरूमा फट्के पुल राखेर हामीले तुरुन्तै तुरुन्तै त्यसलाई चाहिँ अब समाधान गर्नुपर्छ भनेर हामीले एउटा टेन्डर यहीँ गाउँपालिकाबाट टेन्डर गराएर अब चाहिँ त्यसलाई चाहिँ अब के अरे अब गराइसक्यो। गत वर्ष अब असार मसान्तभित्र अब सम्पन्न हुने पुल त्यो हुन सकेन र अब चाहिँ यो के अरे बाटो साटो खुलिसकेपछि लगत्तै अब त्यो कार्य सुरु हुन्छ, सम्पन्न यो वर्ष सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ। त्यसो भए तपाईँहरूलाई चाहिँ पालिकाहरूलाई चाहिँ विरोध गर्नलाई त्यो चाहिँ उनीहरूले चाहिँ प्रपगन्डा फैलाउनलाई तपाईँले त्यो प्रदर्शन गरे भन्न चाहनुहुन्छ।
पर्पज नफैलाउनलाई त्यो त्यही म त त्यही भन्छु सरासर।
यसो भनिरहन अध्यक्षज्यू, यति बेला चाहिँ हामीलाई हेर्दै हुनु होला, हेरिराख्नु भएको होला कि त्यो क्षेत्रबाट चाहिँ फेरि तपाईँलाई कुनै टिका टिप्पणी गर्यो भने के भन्नुहुन्छ?
म त्यसको सहज जवाब दिन सक्छु, किनकि अब त्यो प्रक्रियामा गइसकेको छ, सबैलाई थाहा छ कि त्यो सचेतापूर्वक जानी जानी अब अनर्गल प्रचार गरिएको छ।
सब जवाब दिन सक्नुहुन्छ
त्यो किनकि त्यो किन जानु परेको थियो त्यो मान्छे त्यहाँ, त्यो त्यस्तो अब चाहिँ जोखिममा गइकन झुन्डिकन फोटो देखाउन के जरुरत थियो त्यसलाई, होइन?
अध्यक्षज्यू? उसले बाध्य थियो कि खोला पार गर्नलाई?
होइन, बाध्यता गरेर त थिएन नि त त्यसलाई त, अरू त अब फट्के पुल थिएन त्यसको लागि।
फड्के पुल त बिस्तारै लगाइरहेको देखिन्छ नि सर, फड्के पुल त तयार नभएको अवस्थामा फोटो खिचेको देखिन्छ नि
अनि अनावश्यक होइन त्यो त अब किनकि होइन त्यो त अब चाहिँ फट्के पुल त लगाइराखेको छ, अनि त्यहाँ गइकन अब फोटो अब सो गर्ने के जरुरी थियो? त्यो भट्केको कुरो त सबैलाई थाहा छ त, एक दुई महिना अगाडि नै, एक के अरे 2-3 वर्ष अगाडि, 2 वर्ष अगाडि नै अब त्यो भट्केको भन्ने सबैलाई थाहा हुँदा हुँदा त्यहाँ चाहिँ टेन्डर भएको छ, त्यहाँ काम सुरुवाती छ भन्ने कुरो थाहा हुँदा हुँदा अनावश्यक त्यो अहिले आइकन अब त्यो प्रचार त्यो त अब अनावश्यक गाउँपालिकालाई बदनाम गर्न खोजे होइन, त्यो त गलत सरासर गलत गरेको छ। त्यो अब चाहिँ केही न केही अब तत्त्वहरूले यस्तो खालको प्रचारबाजी गर्दैछन्, यो भरममा चाहिँ कोही नपर्नु होला भन्ने म यहाँ यो मिडियाबाट सचेत बनाउन चाहन्छु।
अध्यक्षज्यू। यस्ता कुराहरू अझ जस्तै तपाईँले अर्को कुरा पनि गर्नुभयो होइन, प्रबन्ध फैलाउने कुरा पनि गर्नुभयो। सिंहदरबारको अधिकार गाउँमा आयो भन्छन्, यो आएकै छ त? त्यसो भए
अब होइन, यो सङ्घीय व्यवस्थाभित्र अब जस्तै हिजोको तुलनामा चाहिँ अब साँच्चै भन्ने हो भने यो व्यवस्थाभित्र अन्तरायमा हामी जान सक्छौँ भने त्यो अधिकार आएको छ सम्पूर्ण, होइन, त्यो अधिकार आएको छ।
जनताले कसरी महसुस गरिरहेका छन्? जनताले त सिंहदरबारको अधिकार र भ्रष्टाचार छोटे राजाहरू, ठुला राजाहरू गाउँ गाउँ मौलायो भन्ने कुरा आरोप गरिरहेका छन् नि।
होइन, यस्तो हो,
तपाईँहरूलाई भन्न नसक्लान्, तर बाहिर खुल्लेआम त उनीहरूले चाहिँ त्यो बहस गरिरहेको हामी सुन्ने गर्छौँ।
होइन, त्यो त अब चाहिँ केही अब चाहिँ के अरे अब तत्त्वहरूले त्यस्तो खालको अब प्रचारबाजीहरू गर्छन् भन्छन्, तर अब चाहिँ आममा समग्रमा अब चाहिँ यो व्यवस्थालाई जनताले स्वीकार गरेको छ र अब चाहिँ यो व्यवस्थाबाट अब केही न केही लाभ हुन्छ र त्यो सुविधा अब चाहिँ जनताले नजिकबाट पाउने अनुभूति गरेका छन्। त्यसो हुँदाखेरि एकातले अब त्यस्तो प्रचारबाजी गर्दैमा त्यसले केही अब चाहिँ यहाँ अब चाहिँ हुने त्यो त होइन, त्यो त किनकि यो व्यवस्थाले गरेको भन्नेले आरोप लाउने गरेका छन् होइन।
छोटे राजाहरू मौलायो भन्छन् कि अहिले चाहिँ गाउँमा धेरै राजाहरू आए अरे।
त्यो अब सीमित मान्छे अब एकदम नगण्य मान्छेहरूले यो खालको अब आरोप प्रचारबाजी गरेका छन्। तर यथार्थमा त्यो होइन कि यथार्थमा अहिले जति पनि अब चाहिँ यो 2-3 वर्षको कार्यकालभित्र हेर्ने हो भने समुदायले राम्रो लाभ पाएको छ र त्यो अनुभूति गरेका छन्। र अहिले अब चाहिँ आफै पनि अब चाहिँ के अरे स्वयं अब समस्याहरूको समाधान हामी गाउँपालिकामा गएपछि हाम्रो समस्या समाधान हुन्छ भनेर सबै लाइन लागेर आउने काम पनि भइराखेको छ र यहाँबाट लाभ पनि लिइरहेका छन्।
जनप्रतिनिधिको लावाई खवाई चाहिँ फरक छ, शैली फरक छ, हिजोको दिन र आजको दिनमा फरक छ भन्ने आरोप पनि छ नि अध्यक्षज्यू।
होइन, त्यो त अब चाहिँ के अरे अब त्यो त्यत्तिकै अब आरोपहरू भइरहेका छन्। मैले पनि मिडिया र सञ्जालहरूमा मैले होइन म मिथ्या आरोप भन्छु, किनकि लवाइ खुवाएर अब जनप्रतिनिधिहरूले चाहिँ अझ त्यति मात्र होइन, यहाँ त हाम्रो अब चाहिँ के अरे एउटा के भन्छ यो प्रदेश सरकारले एउटा चाहिँ अब निर्णय गर्यो, किन अब जनप्रतिनिधिहरूको सेवा सुविधाको कुरो अब चाहिँ के अरे यो के अरे अब एक वर्ष अगाडिदेखि नै अब चाहिँ यो अदालतमा गएर त्यो रोक्का भएको थियो।
यो सबै मिथ्या आरोप भन्न चाहनुहुन्छ तपाईँ? त्यसो भए
अनि त्यो पछाडि फेरि प्रदेश सभाले अब चाहिँ एउटा चाहिँ के अरे अब जनप्रतिनिधिहरूको सेवा सुविधाको अब चाहिँ ऊ चाहिँ त्यो पारित गरिसकेपछि त्यो बमोजिमको अब चाहिँ के अरे अब जनप्रतिनिधिहरूले केही अब सेवा सुविधा अब चाहिँ त्यो जस्तै कि होइन त्यो जनप्रतिनिधिहरूको त्यो सेवा सुविधाको बारेमा एउटा चार्टर बनेको थियो, त्यो बाहिर अब लिएर यहाँ अब प्रचारबाजी पनि गरिएको छ र अनावश्यक मेरो आफ्नो फोटो झुन्डाइदिएर त्यहाँ चाहिँ अब चाहिँ के अरे अब यो के अरे अब चाहिँ भ्रष्टाचार गरिए भनेर त्यतिकै भनेको छ।
सेवा सुविधा लिइराख्नु भएको छ, पाइराख्नु भएको छ।
भ्रष्टाचार गरिएको हो भने त तथ्यसहित आउनु पऱ्यो नि त। यदि अब चाहिँ होइन
बेला बेलामा तपाईँ पनि चर्चामा आइराख्नुहुन्छ, तपाईँलाई यो आरोपहरू आइरहेको छ, तपाईँ साँच्चीकै भ्रष्टाचार गर्नु भएको छ त?
यदि त्यसो हो भने त्यो तथ्यसहित अब तथ्यसङ्गत अब तथ्यसहित आउँछ भने त्यो कुरोलाई चाहिँ हामी चाहिँ अब यदि हो भने त्यो कुरोको पहिचान हामी गर्न तयार छौँ। तर चाहिँ अनावश्यक बाहिरमा अब भन्दैमा तथ्यविहीन अब तर्क गर्दैमा कसैको तर्क यसो भयो भन्दैमा त्यो कुरो चाहिँ अब त्यस
त्यो तर्क आउनुमा पनि केही त होला नि, ती केही चियो चर्चा हुनुपर्छ अध्यक्षज्यू है।
होइन
नीतिगत रूपमा भ्रष्टाचार भएको हुनसक्छ।
नीतिगत रूपमा अथवा चाहिँ कुनै ढङ्गले त्यो भएको छ भने त्यो चाहिँ अब चाहिँ तथ्यसङ्गत ढङ्गले त्यो आउनुपर्छ, यथार्थमा आउनुपर्छ। त्यत्तिकै अब बाहिर अब चाहिँ छोटे राजाहरू अनि चाहिँ अब दुनियाँ गरे भनेर कसैले त्यो प्रचार गर्ने र अब चाहिँ अनर्गल प्रचार गरेर चाहिँ त्यत्तिकै अब चाहिँ अहिलेको यो अब चाहिँ यो सङ्घीय व्यवस्थालाई अब फेल खुवाउन र यसको विरोधीहरूले यो पक्कै पनि गरिरहेका छन्। म भन्छु सरासर यो व्यवस्था उसले चाहेको छैन र यो व्यवस्था यो सङ्घीय अब चाहिँ अहिलेको यो व्यवस्था अब जो अब लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धिहरूलाई चाहिँ छैन नचाहने तत्त्वहरूले प्रचार गर्दैछन्।
तपाईँको यो व्यवस्था नचाहने, यो सिस्टम नचाहने तपाईँको थबाङवासीहरू छ कि छैन?
अब स्वाभाविक रूपले यो होइन
जनगुनासो बुझ्ने बेला यो व्यवस्था तपाईँको चाहिँ यो पालिकाको व्यवस्था कार्यशैली, यो व्यवस्था नै नचाहने, यो नचाहने सङ्ख्या थबाङमा देखिन्छ कि
स्वाभाविक रूपमा चाहिँ किन अब यो अब समाज हो, समाजमा चाहिँ अब चाहिँ के अरे यो पक्षको वकालत गर्दै गर्दाखेरि विपक्ष हुन्छ र अहिलेको राज्य अब चाहिँ के अब व्यवस्थाको अब विरुद्धमा कतै न कतै फेरि आवाजहरू यहाँ पनि नउठेका होइनन्, किनकि
यो व्यवस्था नै ठिक छैन भन्ने पक्ष पनि छ नि थबाङमा।
त्यो पनि छ यहाँ।
कसरी काम गरिराख्नु भएको छ त्यसो भए?
किनकि हिजो अब चाहिँ के अरे एउटा अब लामो सङ्घर्षबाट आएको एउटा पक्ष राज्यको अब चाहिँ विरुद्धमा अब चाहिँ राज्यको विपक्षमा अहिले उभिएको कुरो त यथार्थ छ नि। किनकि अब चाहिँ ज्वलन्त अब उदाहरण हेर्ने हो भने हिजो अब जो हिजोको अब पूर्व माओवादी जो अब ठुलो सङ्घर्षबाट आयो, त्यसबाट एउटा हिस्सा चाहिँ अब चाहिँ एउटा सानो हिस्सा चाहिँ अब के अरे अब चाहिँ के अरे ले अब चाहिँ यो अबको व्यवस्था यो ठिक छैन, अझ पनि क्रान्ति गर्नुपर्छ भनेर बाहिरको कुरो त सबैलाई जगजाहेर छ। त्यो मध्येको पनि अब चाहिँ अझ थबाङ भनेको हिजोको जनयुद्धको उद्गम थलो र स्वाभाविक रूपमा अब त्यसको कतै न कतै अब चाहिँ जरुरत यहाँ रहने नरहने भन्ने कुरो नै भएन नि। त्यो पक्ष अहिले सशक्त ढङ्गले अब चाहिँ
तपाईँहरू पनि यो व्यवस्था चाहिँदैन भनेर हिजो जनयुद्ध गर्नुभयो। देश आमूल परिवर्तन गर्नुपर्छ, शोषक सामन्तीहरूलाई चाहिँ पर्दाफास गर्नुपर्छ, धपाउनुपर्छ, होइन?
होइन, म त हिजो यसो हो
आम निमुखा जनताहरूको चाहिँ दिन आउनुपर्छ भनेर लड्नु भएन तपाईँ?
होइन, म त्यो हो, तर किनकि अब चाहिँ यो अहिलेको यो व्यवस्था ठिक छैन भनेर हिजोको राज्य व्यवस्थाको विरुद्धमा म उभिएकै हो।
त्यही व्यवस्थामा आउनुभयो नि तपाईँ त फेरि जनप्रतिनिधि बन्नुभयो।
किन उभियो? होइन, हिजोको व्यवस्था र आजको व्यवस्था फरक हो नि। हिजोको राज्य व्यवस्था भनेको हिजोको एकात्मक अब व्यवस्थाको अब चाहिँ के अरे अब चाहिँ अन्त गरेर अहिले सङ्घीय व्यवस्थामा गइयो नि। हिजोको संविधानलाई अब चाहिँ के अरे अब चाहिँ अन्त गरेर अहिले अब चाहिँ के अरे अब अहिलेको सङ्घीय व्यवस्था अन्तर्गतको नयाँ ऐन नयाँ संविधान बनेको छ, जसले हिजोको व्यवस्थामा चाहिँ अब केन्द्रीकृत राज्य सत्ताभित्र सिंहदरबारबाट सबै अब चाहिँ सेवा सुविधाहरू दिने व्यवस्था हुन्थ्यो भने अहिले त्यो चाहिँ अब चाहिँ केन्द्र सरकार अनि प्रदेश सरकार अनि चाहिँ स्थानीय तहसम्म आउँदाखेरि तिनै तहको होइन के अरे होइन तिनै तहको होइन तिन तहमा बाँडिनु भनेको त किनकि हिजो अब केन्द्रमा भएको अधिकार चाहिँ जनताले अब केन्द्रसम्म पुगेर त्यो अब चाहिँ त्यो अधिकार अब चाहिँ जो अब केन्द्रमा धाउनु पर्थ्यो भने त्यो अधिकार आज नजिकबाट आफ्नो स्थानीय तहबाट जो अब स्थानीय तहलाई अहिले देखिने र अब चाहिँ भनिने माग्ने अब यो सरकारको रूपमा भनेको छैन,
हो, जनताको गुनासो यहीँनिर छ, हेर्नुहोस्, जनताको गुनासो यसैमा छ। सिंहदरबारको अधिकार तीन तहमा बाँडियो। स्थानीय तहबाट तपाईँहरू दिइराख्नु भएको छ, त्यो सेवा दिइराख्नु भएको छ, किन फेरि छोटे राजा भनेर चिनिरहेका छन् तपाईँहरूलाई?
सेवा दिइराखेको, किनकि अब कुनै
त्यसो भए
होइन त्यो त अब चाहिँ के अरे यो व्यवस्था अब नचाहने अब चाहिँ के अरे अब तत्त्वहरूले होइन होइन यो व्यवस्था नचाहने तत्त्वहरूले अनर्गल प्रचार गरिराखेका छन् र यो व्यवस्था सङ्घीय व्यवस्था फेल खुवाउने र हिजोको अब चाहिँ यो अब चाहिँ प्रतिगामी शक्तिहरू यो तत्त्वहरूले यो खालको प्रचारबाजी गरिराखेका छन्।
आम नागरिकले पनि भनिरहेका छन्, सर्वसाधारण नागरिकले भनिरहेका छन्। हिजोको दिनमा तपाईँ यो व्यवस्था नचाहने,
यो प्रति जनतालाई म सतर्क हुन म अनुरोध गर्छु। विशेष
त्यसो भए तपाईँको व्यवस्था नचाहने तपाईँको टिमलाई के भन्न चाहनुहुन्छ अहिले यो व्यवस्था नचाहनेलाई?
म त के भन्छु भने यत्रो लामो सङ्घर्षको बिचबाट अब चाहिँ यो व्यवस्था आएको छ। हिजोको एकात्मक व्यवस्थाको अन्त भएको छ र यो देश अब सङ्घीय व्यवस्थामा गइसकेको छ र अहिले यो व्यवस्थाको अब चाहिँ के अरे अब चाहिँ यो अब चाहिँ तिनै तहको अब चाहिँ सरकार अब चाहिँ जस्तै स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकार जसको आफ्नो दायित्व छ त्यो दायित्वबाट अब चाहिँ लिनुपर्ने सुविधा जनताले अब चाहिँ लिन पाइराखेका छन्। त्यसो हुँदाखेरि अबको अब दिन भनेको हिजोको त्यो एकात्मक व्यवस्थाको अब चाहिँ के अरे अब अन्त हामीले गऱ्यौँ र यो सङ्घीय अब चाहिँ व्यवस्थामा हामी आएका छौँ। यद्यपि भलै धेरै कुराहरू चाहिँ अब चाहिँ कतिपय कुराहरू अब अपुग होलान्, यो कुराहरू अब यही अब व्यवस्थाभित्र रहेर सङ्घर्ष गर्नुको विकल्प छैन। यो व्यवस्थाभन्दा बाहेक गएर यो व्यवस्थाबाट गएर होइन, यो व्यवस्थाभित्र आएर यसबाट अब सङ्घर्ष गरेर नै अब चाहिँ यो अब चाहिँ के अरे अबको यो सङ्घीय व्यवस्थालाई चाहिँ सफल गर्नु छ।
यही व्यवस्थामा आउनुहोस् भन्न चाहनुहुन्छ, बाहिर होइन भित्रै आउनुहोस् भन्न चाहनुहुन्छ है?
त्यसो हुँदाखेरि म त के भन्छु भने यो अब चाहिँ व्यवस्थाभित्र रहेर नै सङ्घर्ष गर्नु बाहेक अरू भविष्य छैन भने
जति नै जे जस्ता किसिमको आवाज मुठीहरू उठाए पनि आउनुपर्ने व्यवस्थामा रहेछ होइन?
यो व्यवस्थाभित्र नै हो, यो व्यवस्थाभित्र नत्र यो व्यवस्था बाहेक अब चाहिँ
यो पाठ तपाईँहरूले सिक्नुभयो। दशौं वर्ष जनयुद्ध लडेर धेरै शहीदहरू भएका छन्, अपाङ्ग घाइते भएका छन्। आखिर यो व्यवस्थामा आउनु पर्थ्यो भने उहाँहरूको मन यति बेला के भइरहेको, दुखिरहेको छ कि छैन?
होइन, यो होइन होइन यो व्यवस्था नै गलत हो भने त अब गलत परिभाषा लाउनु पर्यो, होइन भने अब चाहिँ किन हिजोको अब त्यत्रो अब एकात्मक व्यवस्थाको अन्त गरेर लामो सङ्घर्षको बिचबाट करिब अब देशको लामो सङ्घर्षको बिचबाट अब चाहिँ राजा महाराजाहरूको अन्त गरेर होइन अब देशलाई अब सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक अब भनौँ गणतन्त्रमा लगेर अब त्यो खालको व्यवस्थासम्म आइपुग्दाखेरि यो उपलब्धिलाई त पनि त हेर्नु पर्यो।
भेट्नु भएको छ कहिले शहीदहरूलाई?
यो उपलब्धि के उपलब्धि होइन?
ठिक छ अध्यक्षज्यू, यति बेला दर्शकले बुझिसक्नुभयो, तपाईँको तर्क पनि देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन? र यो थबाङमा विशेष गरी थबाङमा त विप्लव पार्टीको पनि अहिले चाहिँ बढी नै छ भनौँ, चहलपहल छ होइन? हामीले नजिकै देख्ने गऱ्यौँ, विप्लव पार्टीका कार्यकर्ताहरूले चाहिँ एउटा भवन बनाउनु भएको रहेछ कि त्यो भवनभित्र एउटा गाडी पनि देख्यौँ हामीले। त्यो गाडी कसको थियो होला सर?
त्यो गाडी अब नेत्र विक्रम चढ्ने गाडी भनेर भनिन्थे। मलाई लाग्छ कुनै बेला चाहिँ यो के अरे द्वन्द्वको बेलामा चाहिँ के अरे यो अब प्युठान जलविद्युतबाट लिएको गाडी चाहिँ अब चाहिँ उनी चढ्ने गर्थे अरे। अनि त्यो गाडी चाहिँ त्यहाँ लिएर सङ्ग्रहालयको रूपमा चाहिँ अब राख्ने भन्ने त्यो राखिएको भन्ने कुरो छ। त्यो अहिले चाहिँ के अरे अब टायर सायर गएर अब बसे अब विप्लवले चढेको गाडी चाहिँ त्यहाँ राख्ने भनेर राखिएको छ भन्ने कुरो छ।
त्यो गाडी विप्लवले चढ्नुहुन्थ्यो भन्ने छ। त्यसो भए सङ्ग्रहालय भयो अहिले त्यो चाहिँ।
म पनि एकपटक त्यहाँ गएको थिएँ, त्यो गाडी मैले त्यहाँ देखेको थिएँ। यद्यपि भवन चाहिँ राम्रो काम गरे हुन्, उतिखेर चाहिँ अब उनीहरू अब चाहिँ राज्यको विरुद्धमा अब चाहिँ विपक्षमा उभिए तापनि अब चाहिँ जो अब राम्रो काम गरेका छन् त्यो अब राम्रो कामको हामी अब सम्मान गर्नै पर्छ।
त्यसको संरक्षण कसरी गरिराख्नु भएको छ?
त्यसको संरक्षण होइन अहिले होइन होइन उनीहरूले पनि गरेका छैनन् र अब चाहिँ हामी पनि होइन त्यो स्कुलको जग्गाभित्र भएको हुँदाखेरि त्यसको संरक्षणको दायित्व स्कुलले नै गरिराखेको स्कुलले गरिराखेको छ।
तपाईँहरूले गर्नु भएको छ कि सत्ता पक्षले गर्नु भएको छ कि उहाँहरू आफै गर्नु भएको छ? स्कुलले गरिरहेको छ त्यसको संरक्षण। त्यसो भए तलपट्टि तपाईँको जनयुद्ध सङ्ग्रहालय सँगै जोडिएको चाहिँ त्यो भवन पनि छ कि होइन?
भन्नाले जनयुद्ध सङ्ग्रहालयसँग त्यहाँ चाहिँ जनयुद्ध सङ्ग्रहालय होइन, जनयुद्ध अब त्यो पार्क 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 दीर्घ स्मृति पार्क हो।
हजुर हजुर, पार्क बनाउनु भएको छ है, पार्क सँगसँगै छ होइन त्यो भवन पनि?
पार्क मुनि अब चाहिँ त्यो के अरे अब त्यो के अरे अब एउटा भवन खास गरी महाधिवेशनको लागि गर्ने भनेर बनाइएको भवन रहेछ। अनि त्यहाँ चाहिँ अब तत्कालीन अब भनौँ न अब उतिखेरको अब चाहिँ उनीहरू त्यहाँदेखि पनि अब चाहिँ छ त्यहाँ अब एउटा महाधिवेशन गराइसकेपछि त्यो अब चाहिँ अब अहिले स्कुलको अब चाहिँ संरक्षणमा छ त्यो।
ठिक छ सर, यो यति बेला चाहिँ हामी अर्को प्रसङ्गतिर जोड्यौँ। शिक्षाको सम्बन्धमा थबाङ गाउँपालिकाले के कति प्रगति गरेको छ? यति बेला कोभिड-19 को समस्या पनि छ।
अब यो समस्या सबभन्दा हामीलाई अप्ठ्यारो र काम गर्नु अब समस्या भएको शिक्षामा हो, किनकि यो अब चाहिँ पूर्ण रूपले हिजो अब व्यवस्थाले अब चाहिँ के अरे अब स्थानीय तहलाई चाहिँ अब के भन्छ अब +2सम्मको अब चाहिँ एसएलसीसम्मको चाहिँ के अरे अब तल अब चाहिँ स्थानीय तहलाई नै दिने भन्ने जो अब कानुनले अब त्यो व्यवस्था गरे तापनि अहिले शिक्षा अहिले सङ्घीय व्यवस्था अन्तर्गत छ र यसले गर्दाखेरि अब हामीले एउटा शिक्षकको अब चाहिँ के भन्छ अब सरुवा नियुक्ति यताउति गर्दाखेरि पनि अब चाहिँ अब के भन्छ अब सङ्घीय अब चाहिँ के अरे अब चाहिँ अन्तर्गतको अब जिल्ला अब चाहिँ के अरे अब इकाइमा चाहिँ सिफारिस गर्नुपर्ने अवस्थाहरू छ र अब यो एकदमै गाह्रो छ। एक दोस्रो कुरो पहाडमा चाहिँ अब किनकि अब शिक्षा आवश्यक छ, तर चाहिँ त्यो अनुसारको दरबन्दीहरू हामीसँग प्राप्त नहुने र त्यो अनुसारको फेरि जनसङ्ख्या पनि नहुने, यो अब यो दुवै चिज अब चाहिँ के अरे एकातिर अब चाहिँ के अरे विद्यार्थी सङ्ख्या कम हुने, अर्कोतिर फेरि अब चाहिँ आवश्यकता विद्यालयको हुनुपर्ने र यतातिर फेरि त्यो आवश्यकता हुँदाखेरि दरबन्दी नहुँदाखेरि अब यो शिक्षामा अब व्यवस्थापन गर्न निकै गाह्रो भएको कुरो अब म भन्न चाहन्छु।
अहिले के गर्नु भएको छ? स्कुलहरू सञ्चालन गर्नु भएको छ कि छैन अहिले?
मैले भोलिदेखि आजको दिनदेखि अब सञ्चालन गर्ने भनेर हिजो मात्र निर्णय गरेको छु। किन अस्ति 1 गतेदेखि सञ्चालन गर्ने भने हामीसँग 3 जना यहाँ चाहिँ अब कोभिडको अब चाहिँ सङ्क्रमण देखा परिसकेपछि हामीले रोकेका थियौँ र आजको गतेदेखि अब चाहिँ त्यो सञ्चालन गर्ने भनेर भनेका छौँ।
त्यसो भए अबदेखि त्यही भाइ बहिनीहरू स्कुल गएर चाहिँ शिक्षा लिन पाउँछन्, पढ्न पाउँछन्।
र अब चाहिँ हामीले अब चाहिँ इन्टरनल आफ्नो के अरे अब चाहिँ के अरे अब यो हुन्न भनेर अब केही गाउँपालिकाबाट पनि केही दरबन्दीहरू निर्धारण गरेका छौँ र यसको विज्ञापन गरिसकेका छौँ र लगत्तै अब यसलाई चाहिँ अब परीक्षा लिएर हामी अब चाहिँ के त्यो विज्ञापन गरे बमोजिमको अब चाहिँ शिक्षक दरबन्दी पनि हामीले गाउँपालिकाबाट व्यवस्था गरेका छौँ। केही अब चाहिँ ठाउँहरूमा त्यो पनि पुग्द छैन। सँगसँगै यो शिक्षालाई अब चाहिँ अगाडि बढाउनुपर्छ भनेर धेरै मिहिनेत गरेर अब चाहिँ के अरे यहाँ अब हाम्रो अब चाहिँ नमुना अब गाउँपालिकाबाट एउटा गाइडिङ अब स्कुलको रूपमा हुनुपर्छ भनेर यहाँको वीरभद्र मावि स्कुल नमुना विद्यालयमा घोषणा भएको छ र यसको अब चाहिँ के अरे डिपिआरको कामहरू भइराखेको छ। यद्यपि त्यो होइन बन्ने तर्खरमा छ, यद्यपि चाहिँ स्कुल व्यवस्थापन र हाम्रो कोअर्डिनेट भइराखेको छैन।
भवन बन्दैछ, अब बन्ने तर्खरमा छ भनौँ न।
अब यो असोज महिनाभित्र त्यो सबै तयार गरेर चाहिँ पठाउनु पर्नेछ।
तपाईँको, मैले रोकेँ तपाईँले चाहिँ, तपाईँको एरियाभित्र पनि नजिक पनि पुरानो जनसत्ताले चलाएको जनवाडी स्कुल पनि छ भन्ने कुरा सुनिन्छ, त्यो सञ्चालनमै छ भन्ने सुनिन्छ।
हो, हिजो अब चाहिँ यो होइन हामी चाहिँ त्यो छ सञ्चालनमा छ, त्यो एकदम विद्यार्थी सङ्ख्या त्यहाँ कम छ र अब चाहिँ यो के अरे जनवादी स्कुल हिजो अब चाहिँ द्वन्द्वकालमा बनाएको स्कुल चाहिँ हाम्रो यो विभागमा छ, जहाँ अब अहिले चाहिँ गत वर्ष मात्र अब चाहिँ के अरे एउटा त्यहाँ युद्ध स्मारक तथा सङ्ग्रहालयसँग जोडिएर अब त्यहाँ एउटा अब चाहिँ युद्ध पार्क एउटा निर्माण भएको छ।
स्कुललाई पार्क बनाउनु भयो त्यसो भए
होइन पार्क होइन, त्यसलाई पनि सङ्ग्रहालयभित्र राखेर संरक्षण गर्नुपर्छ होइन।
त्यहाँ पढाइ हुन्छ कि हुन्न? त्यहाँ जनवादी शिक्षा भनेको के हो त्यसो भए?
पढाइ चाहिँ भइराखेको छ, तर चाहिँ पढाइ चाहिँ एकदमै अब विद्यार्थी किनकि यहाँ अलि गाइडिङ स्कुल भएको कारणले गर्दाखेरि ठुलो स्कुलले तान्ने भएको कारणले गर्दाखेरि त्यहाँ विद्यार्थी एकदम नितान्त कम जाने गरेको छ।
त्यो स्कुलमा पढाइ कुन खालेको हुन्छ? जनवादी शिक्षा भन्नु बित्तिकै मानिसले, आम दर्शकले नबुझ्न सक्नुहुन्छ कि
होइन होइन, जनवादी शिक्षा भनेर अब हिजो एउटा चाहिँ द्वन्द्वकालमा चाहिँ जनवादी अब चाहिँ स्कुल भनेर चाहिँ एउटा चाहिँ घोषणा त गरियो, तर अहिले शिक्षा चाहिँ के अरे अहिले नेपाल सरकारको नम्स अनुसारको पाठ्यक्रम अनुसार नै त्यही पाठ्यक्रममै भइराखेको छ।
त्यही पाठ्यक्रम चाहिँ पढाइ भइरहेछ। जनवादी भन्नाले फरक व्यवस्था र फरक पढाइ छैन।
होइन, त्यस्तो फरक पढाइ छैन, हिजो पनि थिएन, हिजो द्वन्द्वकालमा पनि थिएन, त्यही अब पाठ्यक्रम अन्तर्गत नै चल्थ्यो।
त्यसो भए पुरानो बुर्जुवा शिक्षा हटाइयो, जनवादी शिक्षा लागू छ भन्ने कुरा हामी सुनेका थियौँ नि, त्यो होइन त्यसो भए?
होइन होइन, बर्जुवा शिक्षा भने त्यो पढाइ त त्यही नै हो, तर त्यो यो त प्रवृत्तिको कुरो गरे हो। किनकि अब चाहिँ यो बर्जुवा शिक्षा अब किन अब चाहिँ आफ्नो एकत्व मात्र कायम गर्ने होइन, यस्तो खालको त्यो प्रवृत्तिको विरोध गरे हो। त्यो अब चाहिँ के अरे अब कुनै अब चाहिँ के अरे होइन, शिक्षा भने शिक्षा नै हो। त्यसो हुँदाखेरि यसको कुनै विरोध होइन।
ठिक छ, शिक्षाको बारेमा हामीले केही कुराकानी गरिहाल्यौँ अध्यक्षज्यू, र यो सडकको बारेमा पनि केही टिका टिप्पणीहरू हामीले भेटायौँ तपाईँको बारेमा चाहिँ।
अनि होइन, ठिकै छ। शिक्षा स्वास्थ्य अब चाहिँ यो सामाजिक कुरोहरू पनि छन्।
स्वास्थ्य
म त्यसो हुँदाखेरि थबाङ गाउँपालिकामा एउटा चाहिँ अब हामीले वीरभद्र अब चाहिँ मावि नमुना अब चाहिँ विद्यालय घोषणा गरेका छौँ। सँगसँगै यहाँ अब चाहिँ थबाङ हस्पिटल 1500मा लानुपर्छ भनेर यसै वर्षबाट यसको टेन्डर हुँदैछ। अब 1500को हस्पिटल बन्दैछ यिनी स्वास्थ्यमा। अनि लिएर गाउँपालिकाले आफै पनि अब चाहिँ यहाँ अब जनताको अब चाहिँ पहुँचभन्दा टाढा अब के अरे अब चाहिँ जो अब चाहिँ टाढा अब स्वास्थ्य चौकीहरू छ त्यसलाई चाहिँ अलि नजिक बनाउनको लागि गाउँपालिकाले अब चाहिँ 5वटा ठाउँमा खास गरी उवाको एउटा थर्पु, अनि यहाँ अब थेर्लोबाङ, अनि मिरुल म भन्दैछु, मिरुल अब चाहिँ ठुलो गाउँ र अब चाहिँ भित्रवन जो अब चाहिँ समुदाय एकदमै चाहिँ के अरे अब स्वास्थ्य चौकीसम्म आउनलाई धेरै टाढा हुन्थ्यो, त्यहाँ अब चाहिँ सामुदायिक स्वास्थ्य इकाइ केन्द्रहरू अब चाहिँ अब गठन अब निर्माण गरेर त्यहाँ अब भवनको संरचना अब चाहिँ खडा गरेर त्यहाँ अब दरबन्दी निर्धारण गरेर अब नजिकबाट जनतालाई स्वास्थ्य सेवा दिने काम कार्य अब चाहिँ यो गाउँपालिकाले गरेको छ।
स्वास्थ्य
अब चाहिँ के अरे यतातिर नमुना विद्यालय घोषणा पनि गरेको छ, त्यसको संरचनामा अगाडि बढ्दैछ भने अर्कोतिर स्वास्थ्य क्षेत्रमा धेरै कामहरू भएका छन्। त्यसो हुँदाखेरि यस्ता अब चाहिँ अब भएका अब चाहिँ अब कामको अब भन्दा पनि अब विरोध गर्ने अलिकति हुँदाखेरि कता कता हामीलाई अलिकति थोरै अब चाहिँ अप्ठ्यारो।
तपाईँको विचारमा कामको हाम्रो देखाइ भएन भन्नु खोज्नु भयो, विरोध चाहिँ भन्नुभएको छ।
हो,
कहिलेकाहीँ कार्यशैलीमा पनि विरोध आउनु, आवाज उठ्नु कुरा त स्वाभाविक पनि भइसक्यो अध्यक्षज्यू, होइन?
हजुर। अब चाहिँ होइन, त्यो कार्यशैली र अब स्वभावमा भन्दा पनि अब चाहिँ यस्तो हो, के अरे अब धेरै कामहरू भएका छन्।
तर अब यतातिरको त्यो काम भन्दा पनि अब चाहिँ कस्तो देखियो भन्दाखेरि अब यो विरोध गर्ने भनेको जस्तै यो तपाईँको दुधमा थोरै मात्र अब त्यो कलर राखेपछि त्यो सबै धमिलिन्छ नि, त्यस्तै अब एक दुईजनाको अब अभाव, एक दुईजनाको अब चाहिँ अनर्गल अब चाहिँ थोरै अब चाहिँ थोरै अब कतै अब चाहिँ त्यो फेसबुक अब सञ्जालमा थोरै राखिदियो कि अब त्यो त भाइरल बनाइदिने अनि लिएर चाहिँ अनावश्यक प्रचार गर्ने यो बढी भएको छ।
यसै
यो एकदम गलत काम भएको छ भन्ने नै गर्छु म।
धेरै गाउँपालिकाहरूलाई यो आरोप पनि लाग्ने गरेको छ अध्यक्षज्यू, कार्यपालिकाभित्र चाहिँ कर्मचारी भर्ती गर्नु पर्यो, कर्मचारी नियुक्ति गर्नु पर्यो, केही गर्नु पर्यो भने पनि आफू फेभरबाट चाहिँ बढी गर्छन् भन्ने आरोप पनि छ। यो तपाईँलाई लागेको छ कि छैन?
होइन, त्यसो हुँदैन, हाम्रो त फेयर छ, छैन त्यस्तो।
ठबाङमा छ कि छैन?
हामी किनकि अब चाहिँ अब एउटा नम्स हुन्छ,
यदि कुनै पनि तपाईँको ठबाङवासी जनताहरूले चाहिँ यति बेला हेरेर तपाईँलाई चाहिँ होइन भन्ने प्रश्न गर्न आयो भने
अब त्यसो भन्छ भने त्यो अब चाहिँ तथ्य ढङ्गले आउनु पर्यो होइन, किनकि परीक्षा फेर हुन्छ, किनकि प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धाबाट तर भलै विषय के हो भने म अब चाहिँ आफ्नो गाउँपालिकाभित्रका अब समुदायले अलिकति केही न केही अब चाहिँ अब के अरे अब कमसेकम अब पाउनुपर्छ भन्ने मान्यताका साथ अब चाहिँ के अरे अब परीक्षामा चाहिँ केही नियम हुन्छ, जस्तै कि केही अब चाहिँ पर्सेन्ट अब चाहिँ 1-2 नम्बर अब प्लस गराइदिने होइन, त्यो नियममा अनि चाहिँ अब जिल्लाभित्रकालाई प्लस गर्ने। जस्तै हाम्रो अब चाहिँ अब भर्खर मात्र पनि निर्णय भएको छ कि जति पनि कर्मचारी हामीले अब चाहिँ यहाँ भर्ना गर्ने अब करार अब सेवामा ल्याउँछौँ, अब स्थानीयलाई चाहिँ अब चाहिँ 6 नम्बर दिने, अनि जिल्लाभित्रकालाई चाहिँ अब के अरे 3 नम्बर दिने, अनि अब प्रदेशभित्रकालाई 2 नम्बर र अब चाहिँ नेपाली नागरिक भयो भने देशैभित्रबाट कुनै बाटोमा आउँछ भने 1 नम्बर गराएर अब त्यो चाहिँ अब चाहिँ त्यसरी चाहिँ छनौट प्रक्रिया त्यसरी होइन, अलिक थोरै अब चाहिँ केही न केही पालिकाभित्रका किन केही न केही अब प्रोत्साहन अब चाहिँ सुरु अब चाहिँ केही न केही नम्बर दिने काम चाहिँ गरेकै छ।
छनौट प्रक्रिया लानुहुन्छ, तपाईँले आफ्नो पालिकाभित्रकालाई चाहिँ बढी ग्राह्यता दिनुहुन्छ, यसको मतलब प्रोत्साहन गर्नुहुन्छ उहाँहरूले चाहिँ होइन? त्यसो भए अरू चाहिँ लपन छपन दायाँ बायाँ टेबल माथि मुनि चाहिँ हुने कुरो भएन, छ कि छैन अध्यक्षज्यू?
त्यसो छैन, त्यो अब फेर हुन्छ, किनकि अब त्यहाँ चाहिँ अब चाहिँ अर्को निकाय सबै अब निकाय सबै हुन्छ, त्यहाँ परीक्षा गराउने बेलामा लफन छपन भन्ने कुरो हुँदैन।
हस् अध्यक्षज्यू, यति बेला प्रश्न भइसक्नुभयो होला तपाईँको। हामी हाम्रो दर्शक पनि थबाङ्गीवासीहरू पनि र सडक सञ्जालको बारेमा के छ, अलिक गुनासो पनि छ, बर्खा लागेको छ, बाटो खुलेको छैन, रोल्पाको मुटु ठबाङमा जानलाई चाहिँ समस्या भइरहेको छ भन्ने जनगुनासो छ र कति कति बाटोहरू सफा भइरहेको छ।
यो एकदम यो होइन, यो प्रति म पनि आफै अब चिन्तित भएको छु, किनकि यो पहाड भनेको निकै गाह्रो रहेछ। अब हिजो अब मलाई पनि के लाग्थ्यो भने अब विकास त यसरी गर्न सकिन्छ भने कस्तो कस्तो लाग्थ्यो, तर यहाँ अब चाहिँ आफू आएर त्यो सेवा दिने ठाउँमा आएर उभिएर हेर्दाखेरि पहाडको विकास निकै गाह्रो रहेछ। जस्तै यातायातको सन्दर्भमा हेर्ने भने तराईमा चाहिँ अब दसौँ लाख रुपियाँ अब खर्च गरेर ठुलो काम हुन्छ, अब त्यो किन अब त्यो थाहै हुन्छ भने पहाडमा दसौँ लाख होइन, त्यसको अब चाहिँ पाँचौँ गुणा बढी खर्च हुने रहेछ। किन एक ठाउँ अब ट्र्याक ओपन गर्यो फेरि भट्किन्छ, त्यसलाई सोर्यो, फेरि अब चाहिँ त्यति खर्च, फेरि सोर्यो त्यति खर्च। त्यसो गर्दाखेरि एउटा ट्र्याक एउटा बाटोलाई थाहै गराउन कम्तीमा पनि 15 वर्ष लाग्ने मैले त्यो अनुमान गरेको छु। यो पहाडमा एउटा बाटो अब नियमित सुचारू गर्नलाई होइन, त्यो पनि कच्ची बाटो होइन, त्यस्तो मैले त्यो अनुभूति गरेको छु। किनकि अनि यो हाम्रो पहाडमा
तपाईँको पालिकाभित्र अब अवरुद्ध भएका बाटोहरू कहिले सञ्चालन हुन्छ अध्यक्ष, यही भनिदिनुहोस् न।
होइन, हाम्रो अब चाहिँ यो शहीद मार्गको अब एउटा मेन बाटो हाम्रो यही हो। यो बाटो चाहिँ लगभग अब चाहिँ के अरे अब सोर्दै आइराखेको छ। अब चाहिँ अब गाडीहरू त आउने सुरु भइसके र अब चाहिँ यो यता सोर्दै जाने बेलामा अरू वडामा यहाँदेखि अब चाहिँ के अरे अब के अरे अब सुलचौर यो अब थबाङसम्मको बाटो हो, यो एकदम जटिल भएको छ र यसको पनि तुरुन्तै अब चाहिँ के अरे अब सञ्चालन यसलाई सञ्चालन गर्न लागि तुरुन्तै खोल्ने भनेर भनेका छौँ।
अन्य पालिकामा अन्य अवरुद्ध भएका बाटोहरू छन् होइन,
किनकि अब मैले अब यो खास गरी यो अब प्रदेश पूर्वाधारको दायित्वभित्रको बाटो हो यो, तर मैले अब प्रदेश पूर्वाधारमा पनि गएर यसको बाटो खोल्नको लागि धेरै पहल गरेँ, तर अब हामीसँग यो बजेटै छैन, हामी खोल्न सक्दैनौँ भनेर यतै तलै अब स्थानीय तहलाई अब चाहिँ दबाउने काम भयो।
जिम्मा दिएको छ यति बेला।
किन आफ्नो आफ्नो दायित्वको जिम्मा त आफूले लिने हो नि त। जस्तै यो शहीद मार्गले आफ्नो दायित्व त्यो लिनु पर्यो, प्रदेश सरकारले बाट अब चाहिँ प्रदेशको अब चाहिँ पूर्वाधारले जो जो आफ्नो दायित्व लिएको छ त्यसले लिने हो त्यो आफ्नो अब उसले दायित्वभित्रको बाटोमा। तर यो पनि अब चाहिँ गाउँपालिकाले नै गर्नुपर्छ भनेर गाउँपालिकाले जो अब चाहिँ अप्ठ्यारो, त्यसैले त अब चाहिँ यो स्थानीय तह भनेको सबैभन्दा देखिने र अब जवाब सुन्ने ठाउँको अब सरकार भनेर अब भनेको अब चाहिँ हामी सुन्ने र अब चाहिँ भनी माग्ने ठाउँमा भएका छौँ। त्यसो हुँदाखेरि आफ्नो आफ्नो दायित्व बोकेको अब चाहिँ किन अब चाहिँ के अरे अब प्रादेशिक अब चाहिँ के अरे अब चाहिँ उहरू छन्, के अरे अब अफिसहरू छन्, त्यसले पनि अब त्यो व्यवस्था गर्दाखेरि अलिकति ढिलो हुन गएको छ। र अहिले मैले चाहिँ यो गाउँपालिकाबाट त्यसलाई चाहिँ अब केही अब चाहिँ बजेटहरू यताउति गरेर थोरै त्यसलाई बाटो खोल्नको लागि बजेटिङको व्यवस्था गरेको छु र अब तुरुन्तै अब त्यो काम सुरु हुन्छ।
करिब करिब अन्तिम समयमा आइसकेका छौँ अध्यक्षज्यू। अब तपाईँको कार्यकाल सिद्धिन लगभग 1.5-2 वर्ष मात्रै छ होइन, त्यसपछि आउने नआउने भन्ने कुरा चाहिँ त्यति बेलाको माहौलले
हजुर, त्यो माहौल पछिको कुरो भयो, अब मेरो आफ्नो इच्छा शक्तिको कुरो पनि भयो।
चाहिँ अनि इच्छा शक्तिको निर्धारण गर्ने पनि छ। र अब चाहिँ तपाईँको कार्यकालभित्र यो थबाङलाई संसार दुनियाँले चिनेको छ भने अबको 1.5 वर्ष 2 वर्षमा कसरी हामी चिन्न सक्छौँ? अझै विकास भएको, समृद्धि भएको थबाङ बनाउन सक्नुहुन्छ या तपाईँको कार्ययोजना मात्रै, लक्ष्य मात्रै छ?
होइन, यसो हुन्छ। जस्तै अब पहाडमा मैले भनिसकेँ विकास भनेको अब सजिलो छैन, तर चाहिँ म त्यसको जग विकासको एउटा पहाडको एउटा पहाडमा यो थबाङ गाउँपालिकामा विकासको अब चाहिँ यो थबाङ गाउँपालिकालाई एउटा चाहिँ के अरे अब चाहिँ नमुना अलि त्यो खालको ठाउँमा पुर्याउनुको निम्ति त्यसको जग बसाल्ने काम मात्र मेरो रहन्छ। किनकि अब धेरै कामहरू अब चाहिँ 5 वर्षभित्र पुरा हुन्छ भन्ने छैनन्, किनकि यो विकासले अलिकति लामो स्पेस लिन्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, अनि लिएर यो पूर्वाधारको सडक सञ्जालको कुरो, अनि लिएर अब यतातिर अब कृषि, अब मान्छेको आय आर्जनसँग जोडिएको विषय, यिनी सबै कुरोहरूलाई चाहिँ मैले अब ध्यानमा राखेको छु र यसलाई चाहिँ अब केन्द्रित गरेर एउटा प्लानिङ हाम्रो बनिराखेको पनि छ र त्यो अनुसारको अब योजनाहरू बनिरहन्छ।
अब तपाईँको पालामा जग चाहिँ बस्ने भयो, यो चाहिँ सुरुवाती हुने भयो भनेर यसरी हामी बुझ्न सक्छौँ।
मेरो पालो भनेको सुरुवाती हो, अहिले नै कायापलट हुन्छ भन्ने होइन, तैपनि अब धेरै काम चाहिँ अब चाहिँ थालनी भएर धेरै कामहरू अब चाहिँ कतिपय कामहरू पुरा भइसकेका हुन्छन्।
अब यही बेला तपाईँलाई ठ्याक्कै एक प्रश्न पनि गर्न चाहेँ मैले। एउटा गुनासो मैले के सुनेको छु भने जनप्रतिनिधिहरू र कर्मचारीको मिलेमटो बढी हुन्छ भनेका छन् कि धेरै आरोप लागिरहेको छ थुप्रै गाउँपालिकाहरूमा, सायद थबाङ पनि पछि छैन होला यो कुरामा चाहिँ।
होइन, त्यो त अब चाहिँ के अरे अब
कर्मचारी र जनप्रतिनिधि मिले भने नीतिगत रूपमा जे पनि हुनसक्छ भनेका छन्।
त्यसो त अब चाहिँ होइन, त्यो त अब चाहिँ के अरे अब कतिपय अब कुरोहरू सञ्जालहरूमा मैले पनि अब चाहिँ देख्ने सुन्ने गरेको छु, तर चाहिँ नितान्त रूपमा हाम्रो थबाङ गाउँपालिकामा त्यो छैन। किनकि थबाङ गाउँपालिका आफैमा यो ऐतिहासिक हिजोको एउटा चाहिँ अब महत्त्वपूर्ण अब चाहिँ अब के अरे अब के अरे अब चाहिँ के अरे अब भूमिका खेलेको ठाउँ र इतिहास बोकेको थबाङ भएको कारणले गर्दाखेरि यसमा आउने कर्मचारीले पनि आफ्नो दायित्व र जिम्मेवारीलाई राम्रोसँग बुझेको छ।
इतिहास बोकेको थबाङ।
त्यसो हुँदाखेरि अब र अब हामी जनप्रतिनिधिले झन् यहीँकै स्थानीय भएको कारणले हामीले नबुझ्ने भन्ने कुरो हुँदैन। त्यसो हुँदा यसमा चाहिँ त्यस्तो खालको अब त्यो हामीसँग हाम्रो कर्मचारी र अब चाहिँ के अरे अब जनप्रतिनिधिको अब चाहिँ मिलोमतो भन्ने कुरो रहनै सक्दैन, त्यो अब चाहिँ कल्पनै गर्न सकिँदैन।
धन्यवाद अध्यक्षज्यू, समय दिनुभयो, धेरै कुरामा चिरफार गरिदिनु भयो, धेरै कुरा प्रश्न गरिदिनु भयो। यति बेला ठबाङ्गी आम तपाईँका भोटर, तपाईँका समर्थक, आम तपाईँका नागरिकहरूले तपाईँको यो सवाल बुझिसक्नु भएको होला र हामीलाई पनि केही साथीहरूले पनि टिका टिप्पणी गरिराख्नु भएको होला। यो चाहिँ पछि पर्दैन अध्यक्षज्यू, यो तपाईँलाई थाहा भएको कुरा हो।
अब कार्यालयसम्म आएर चाहिँ अब केही भावनाहरू राख्न अवसर दिनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।